अब विद्यार्थीले घरमा गरेको कामको मूल्याङ्कन गरेर नम्बर दिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस्तो निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार मूल्याङ्कनको विधि बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई दिइएको छ। विज्ञसँग छलफल गरेर 15 दिनभित्र मूल्याङ्कन विधिको प्रस्ताव ल्याउन भनिएको उनले बताइन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
परीक्षामा के कति लेखेको छ भन्ने आधारमा मात्र मूल्याङ्कन गर्न नहुने भन्दै मन्त्रालयले घरमा गरेको कामलाई पनि मूल्याङ्कनमा जोड्न लागेको हो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इम नारायण श्रेष्ठले मूल्याङ्कनको विधि छिट्टै बनाउने बताए। शैक्षिक सत्र 2082 देखि लागू गर्ने गरी काम गरिरहेको उनको भनाइ छ। विद्यार्थीले खेतबारी जोते, घाँस काटे, भात तरकारी पकाए, भाइ बहिनी हेरे, बजारमा किनमेल गरे, लुगा सिलाए वा आरनमा काम गरे पनि नम्बर पाउने जनाइएको छ। लुगा सिउने र आरनमा काम गर्ने जस्ता जीवन उपयोगी शिक्षा घरमा सिकिरहेको भए त्यसलाई पनि आन्तरिक मूल्याङ्कनमा जोडिनेछ। कक्षा 4 देखि 8 सम्म 50 नम्बरको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुन्छ। कक्षा 9 देखि 12 सम्म 15 को आन्तरिक र 75 को बाह्य परीक्षा हुन्छ। आन्तरिक मूल्याङ्कनमा केही अङ्क छुट्याएर घरको कामलाई नम्बर दिन लागि हो।